विदेशी खेलाडीले किन नेपालको जर्सी लगाइरहेछन्? 2072 साल जब नेपाल भुइँचालोले थिलथिलो भएको थियो, त्यो बेला स्पेनिस क्लब रियल मेड्रिड, जुन क्लबबाट क्रिस्टियानो रोनाल्डोले खेल्थे, त्यो टिमले नेपाललाई सान्त्वना दिन नेपाल लेखेको जर्सी लगायो। अन्तर्राष्ट्रिय मैदानमा सबैले नेपाल चिने र नेपालको दुःख बुझे। 2072 सालको त्यो कालो दिन जब धरती हल्लियो, धर्रा ढल्यो र नेपालको छातीमा हजारौं घाउहरू लागे, तब सारा नेपालीको आँखामा आँसु र मनमा सन्नाटा थियो। तर त्यो भयानक रुवावासी नेपालको सिमानामा मात्रै सीमित रहेन। समुद्र पारी मेड्रिडको रंगशालामा विश्वकै चर्चित फुटबल क्लब रियल मेड्रिडले एउटा यस्तो दृश्य देखायो जसले नेपालीको मरेको मनोबलमा फेरि प्राण भरिदियो। जब क्रिस्टियानो रोनाल्डो र उनका सहकर्मीहरू छातीमा नेपाल लेखिएको विशेष जर्सी लगाएर मैदानमा उत्रिए, त्यो केवल खेलको पोसाक थिएन, त्यो त नेपालको घाउमा विश्वले लगाएको एउटा मलम थियो। फुटबलको मैदानमा जहाँ सधैँ गोलको उत्सव हुन्थ्यो, त्यो दिन त्यहाँ नेपालको नाम गुन्जियो र संसारले सोध्यो, नेपाल कहाँ छ, यहाँ के भयो? फुटबलको मेसिन मानिने रोनाल्डोको व्यक्तित्वभित्र नेपालको भूकम्पले कस्तो मानवीय संवेदना जगाएको थियो होला? यसको प्रमाण उनले आफ्नो फेसबुक पेजबाट गरेको पोस्टहरू अझै जीवित छन्, जहाँ उनले 10 करोड भन्दा बढी फ्यानहरूलाई नेपालको सहयोगका लागि आह्वान गरेका थिए। रोनाल्डोले केवल शब्दले मात्रै होइन, 5 मिलियन पाउन्ड करिब 7 मिलियन युरोको विशाल आर्थिक सहयोग सेभ the children मार्फत हस्तान्तरण गरेर मानवताको उदाहरण दिए। तर रोनाल्डोको यो उदारता कुनै नयाँ संयोग थिएन। यसअघि पनि उनले 10 महिनाको बालकको मस्तिष्क शल्यक्रियादेखि 2004को इन्डोनेसियाली सुनामी पीडितलाई जसरी आफ्नो नाम अङ्कित जर्सी लगाएको फुटेज देखेपछि सहयोग गरेका थिए, त्यसले उनलाई महान खेलाडीका साथै महान मानवका रूपमा पनि उठायो। त्यो घडीमा केवल रोनाल्डो मात्र होइन, Rafael Nadal, Sachin Tendulkar, Wayne Rooney र युनिस खान जस्ता खेल जगतका हस्तीहरूले पनि नेपालको साथमा उभिएको सन्देश दिए। युनिस खानले त आफ्नो खेल नै नेपाललाई समर्पित गरे भनिन्छ। अनि बार्सिलोना र गेटाफे बीचको खेलमा खेलाडीहरूले मौन धारण गरेर हाम्रो दुःखलाई आफ्नो ठाने। तपाईँ कल्पना गर्नुहोस् त, भूकम्पको त्रासले रातभरि निदाउन नसकेको कुनै नेपाली किशोरले जब टिभीमा यी दृश्यहरू देख्यो, तब उसलाई महसुस भयो, म एक्लो छैन, सारा संसार मलाई हेर्दैछ। खेल मैदानमा जित हार त भइरहन्छ, तर त्यो वर्ष रियल मेड्रिड र विश्वका यी खेलाडीहरूले सबैभन्दा ठूलो उपाधि जिते। त्यो थियो नेपालको मन। आज धेरै वर्ष बितिसके, तर ती तस्बिरहरू अहिले पनि नेपालीको मनमा एउटा सुरक्षित इतिहास बनेर बसेका छन्। जब हाम्रो धर्रा ढल्यो र नेपाल रोइरहेको थियो नि, तब संसारका कुना कुनाबाट आएको त्यो मायाले हामीलाई सम्झायो कि मानवताको कुनै सीमा हुँदैन। त्यो नेपाली जर्सी हाम्रा लागि केवल कपडा होइन, त्यो राष्ट्रिय गौरवको एउटा अनमोल रत्न हो। जब हामी रुन्छौँ, संसारले सुन्छ र साथ दिन्छ। यही सत्यले आज पनि हरेक नेपालीको मुटुमा एउटा छुट्टै तातो आवाज बनाउँछ।